Hello everyone, I hope you all are doing good. अनि आज चाहिँ हामी एप्लाइड केमिस्ट्री सुरु गर्छौँ है त। यो जुन एप्लाइड केमिस्ट्री भन्ने सेक्सन छ यसमा चारवटा च्याप्टर छ, ओके। अनि यो जुन चारवटा च्याप्टर छ है, यो चारवटा च्याप्टरको भिडियो मैले एउटै प्लेलिस्टमा राखिदिएको छु, एप्लाइड केमिस्ट्री भन्ने प्लेलिस्टमा। र यो हाम्रो पहिलो भिडियो हो, ओके, पहिलो च्याप्टरको पहिलो भिडियो, ओके। र अब त्यो प्लेलिस्ट चाहिँ चेक गरेर है त, यदि तिमीहरूले भिडियो पछि हेरिरहेको छौ भने मैले त्यो प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा हालिदिन्छु, ओके। ल, र तिमीहरूलाई नोट चाहियो भने वेबसाइटको लिङ्क पनि तल डिस्क्रिप्सनमा छ, ओके। सो एप्लाइड केमिस्ट्री भन्दा बित्तिकै यस्तो चिजहरू पढिन्छ हामीले यो सेक्सनमा, जहाँनिर चाहिँ नि केमिस्ट्री हुन्छ है। केमिस्ट्री भनेको त हामीलाई थाहा छ नि त, 11-12मा यत्रो कुराहरू पढियो, राइट। अब केमिकल प्रोपर्टिजहरू होइन, डिफ्रेन्ट चिजको केमिस्ट्रीले गर्दा हामीलाई थाहा भएको छ होइन, डिफ्रेन्ट किसिमको कन्भर्जन थाहा भएको छ। अब त्यो केमिस्ट्री एक्चुलीमा मान्छेलाई कसरी युज भएको छ त, कसरी हाम्रो रियल लाइफको चिजहरूमा एप्लाई भएको छ त, त्यो हामीले एप्लाइड केमिस्ट्रीमा पढिन्छ है। सो यहाँ डिफ्रेन्ट टपिकहरू हामीले पढ्नुपर्छ। सुरुको यो च्याप्टरको नाम छ chemistry in service to mankind, यानि कि मान्छेलाई हेल्प हुने गरेर केमिस्ट्री कसरी युज भइरहेको छ त भन्ने कुरा यसमा छ है। अब केमिस्ट्री जुन छ धेरै पहिल्यैबाट युज हुँदै आएको हो केमिस्ट्री होइन। त्यसपछि यसले फन्डामेन्टल एउटा रोल प्ले गर्छ भनेर हामीले बुझ्नु पऱ्यो है। अनि ह्युमन सिभिलाइजेसनमा हेर्ने भने हामीले र मेटेरियललाई युजफुल प्रोडक्टमा जति पनि हामीले कन्भर्ट गरिरहेको छौँ नि, त्यो सबै केमिस्ट्रीकै पार्ट हो कि। बेसिकली त्यसको त्यो र मेटेरियलको केमिकल प्रोपर्टिजलाई हामीले चाहे डाइरेक्टली होस् चाहे इन्डाइरेक्टली होस् बुझेर ओके यसलाई चाहिँ नि यस्तो गर्ने भने यो हुन्छ भनेर हामीले भन्नु नै एउटा के हो त, केमिस्ट्री त्यहाँनिर छ भनेर बुझ्न मिल्छ। र यसरी हाम्रो धेरै अगाडिबाट नै र मेटेरियल डाइरेक्टली नेचरमा एक्जिस्ट भएको कुरालाई लिएर है, जुन नर्मल्ली युजफुल नहोला त्यसलाई लिएर युजफुल प्रोडक्टमा हामीले जुन कन्भर्ट गरिरहेको छौँ त्यो नै केमिस्ट्री हो। र यसरी पहिलेबाट हुँदै आएको छ ह्युमन सिभिलाइजेसनमा, राइट। त्यही भएर केमिस्ट्री ओके। सो अब यहाँनिर त्यस्तै कुराहरू हामीले पढिन्छ है। हामीले पोलिमर अनि डाइज, ड्रग्स, पेस्टिसाइड यिनीहरूको कुराहरू पढिन्छ कि सबैको डिटेलमा हामीले पढिन्छ। यहाँनिर जस्ट सर्फेसली लेखेको छ त्यही मैले हेर्न सक्छु है त। र यहाँनिर इम्पोर्टेन्समा पनि त्यही कुराहरू लेखेको छ जुन तल हामीले डिटेलमा पढ्न जाँदैछौँ। यानि कि र मेटेरियललाई युजफुल प्रोडक्टमा कन्भर्ट गर्छ, पोलिमर, प्लास्टिक, सिन्थेटिक फाइबर, यो सबै कुराहरू भयो, मेडिसिन एन्ड ड्रगको कुराहरू भयो होइन, डाईको कुराहरू भयो, कलर दिने वस्तुलाई डाई भनेर भनिन्छ, पेस्टिसाइड एन्ड किरा मार्ने दबाईको कुराहरू भयो जुन एग्रिकल्चरमा युज हुन्छ, टेक्नोलोजिकल डेभलपमेन्ट भयो, त्यसपछि हेल्थ, एग्रिकल्चर मटेरियल, यो सबै कुराहरू भइहाल्यो है, जसले गर्दा overall quality of human life improve भएको छ। र अब हामी सुरुमा पोलिमरबाटै सुरु गरौँ, ओके। पोलिमर भनेको के हो भने यसमा दुईवटा चिज छ, पोली अनि मर। ओके, पोली भनेको मेनी भन्ने बुझिन्छ, मोर देन वान है। स्पेसल्ली मोर देन वान भन्दा पनि पोली भन्दा बित्तिकै 5-6 भन्दा पनि एकदमै धेरै है, 15-20 भन्दा पनि धेरै पोली भनेको त्यसरी बुझिन्छ। 3 या 4 भन्दा माथि छ भने त्यसलाई युजली हामीले पोली भनेर भनिन्छ है। सो यहाँनिर के हुन्छ त पोलिमर भन्दाखेरि, पोलिमर भन्दा बित्तिकै प्लास्टिक बुझ्छ, प्लास्टिक अथवा नाइलनको एउटा फाइबर बुझ्छ है। त्यसमा के हुन्छ, लामो हुन्छ नि होइन। पोलिमर पनि त्यस्तै गरेर यदि तिमीले यसको मोलिक्युल हेऱ्यौ भने पोलिमर एउटा कुनै सानो मोलिक्युललाई रिपिटेडली जोडा जोडै गऱ्यो भने पोलिमर बन्छ। एउटा सानो मोलिक्युल छ यो, यसलाई रिपिटेडली मैले जोड्थेँ, यसरी मैले कति हो कतिपटक मैले यसलाई जोडिदिएँ है। सो यसरी यो जुन सानो मोलिक्युल छ यसलाई मैले यन पटक जोडिदिएँ, यन भनेको एकदमै ठुलो नम्बर हो भने यसरी सानो सानो मोलिक्युल जोडेर जुन एउटा स्ट्रक्चर बनेको छ, लामो स्ट्रक्चर, अब यसको मोलिकुलर मास कस्तो हुन्छ त्यो स्ट्रक्चरको, अभियसली हाई हुन्छ है, एकदमै बढी हुने भयो मोलिकुलर मास, किनभने मोलिक्युल एकदमै धेरै जोडेर बनेको छ। हो, यसलाई नै हामीले के भनिन्छ त भन्दाखेरि पोलिमर भनिन्छ, ओके। र यो जुन सानो मोलिक्युल छ जुन बारम्बार जोडिएको छ, यो सानो मोलिक्युललाई हामीले भनिन्छ मोनोमर है। सो बेसिकली पोली भनेको मेनी, मर भनेको युनिट, युनिट भनेको बेसिकली मोनोमर भयो जुन यसरी रिपिटेडली जोडिएको छ है। यहाँनिर त्यही लेखेको छ। र मोनोमर एउटै किसिमको पनि हुन पायो, फरक फरक किसिमको मोनोमर जोडिन पनि पायो है। एउटालाई मोनोमर, दुईटालाई डाइमर, तिनटालाई ट्राइमर, चारवटालाई टेट्रामर र चारवटाभन्दा बढी छ भने त्यसलाई पोलिमर भनेर भनिन्छ है।
र जो यस्तो प्रोसेस जहाँबाट तिम्रो एउटा चाहिँ नि मोनोमर पोलिमरमा कन्भर्ट हुन्छ है, अथवा धेरै मोनोमरहरू टाँसिएर एउटा लामो पोलिमर बन्छ, त्यसलाई हामीले पोलिमराइजेसन भनेर भनिन्छ। Okay, so it is a chemical process जहाँनिर लार्ज नम्बर अफ मोलिकुल यिनीहरू कम्बाइन हुन्छ र यो एउटा सिङ्गल पोलिमर बनाउँछ है। ल, सो यनवटा छुट्टा छुट्टै यहाँनिर मोनोमर छ, यिनीहरू सबै मिसियो र यनवटा सबै मिसेर अब यहाँ पोलिमर बन्यो है। सो मोनोमर पोलिमराइजेसनको द्वारा पोलिमर बन्छ है। यसको सबैभन्दा एउटा बेसिक इक्जाम्पल छ हाम्रो पोलिथिन। पोलिथिन जुन ब्याग हुन्छ, हामी सबैले सुनेको नाम हो नि है। त्यसमा के हुन्छ त, इथिन हुन्छ मोनोमरको रूपमा। इथिन हाम्रो यस्तो हुन्छ हेर्दाखेरि है। सो यनवटा इथिन मैले लिएँ र यसमा चाहिँ नि सुइटेबल कन्डिसनमा मैले यसलाई पोलिमराइजेसनको रियाक्सनमा लगेँ भने अब यो यनवटा जुन इथिन छ एक आपससँग सँगै टाँसिन्छ। सँगै टाँसिएपछि हाम्रो के हुन्छ त, यो पहिला त यो बोन्ड ब्रेक हुन्छ है। यो बोन्ड ब्रेक हुँदा बित्तिकै दुइटै कार्बनसँग एउटा एउटा बोन्ड फ्री हुन्छ र यनवटा कार्बन यही बोन्डको द्वारा टाँसिन्छ र यसरी टाँसेर हाम्रो के बन्छ त भन्दाखेरि पोलिमर बन्छ। त्यही भएर इथिनको पोलिथिन बन्यो है। ल, र अब यसरी यो पोलिमराइजेसन हुनलाई डिफ्रेन्ट किसिमको कन्डिसन चाहिन सक्छ, हिट, प्रेसर अथवा क्याटालिस्ट, त्यो अब हामीले दिनुपर्ने हुन्छ है। ल, इक्जाम्पल हामीले थाहा छ, प्लास्टिक बोतल, प्लास्टिक ब्याग, नाइलनको कपडा वा रोप, क्लोथ भयो, पिभिसी भयो हैन, यो स्विच बोर्डहरू भयो जुन इलेक्ट्रिकल स्विच बोर्ड हुन्छ, त्यसपछि प्याकेज गर्ने मेटेरियल, सिन्थेटिक फाइबर, टेफ्लोनको मेटेरियल जस्तै नन स्टिक प्यान, यो सबैमा हाम्रो पोलिमर युज भएको हुन्छ है। ओके, पोलिमरको यदि क्लासिफिकेसन हेर्ने भने दुई किसिमले यसलाई बाँड्न मिल्छ, एउटा ओरिजिनको रूपमा कहाँबाट निस्केको हो, अर्को मेथड अफ सिन्थेसिस, यसलाई कसरी बनाइएको हो। अब ओरिजिनको रूपमा हेर्ने भने मेनली दुईवटा हुन्छ, एउटा नेचुरल, एउटा आर्टिफिसियल। ओके, नेचुरल भनेको कस्तो हो त, नेचरमा पहिल्यैबाट एक्जिस्ट गर्ने, बेसिकली प्लान्ट अथवा एनिमलबाट नेचुरल्ली प्राकृतिक रूपमा निकालिएको छ, कुनै पनि केमिकल रियाक्सन नगरिकन भने त्यसलाई हामीले भनिन्छ नेचुरल पोलिमर है। जस्तै स्टार्च हुन्छ, यो एउटा पोलिमर हो, ग्लुकोजको पोलिमर हो, ग्लुकोज टन्नै मिसियो र एउटा चेन बन्यो भने स्टार्च बन्छ। हाम्रो सेलुलोज भयो, यो पनि ग्लुकोजकै पोलिमर हो। प्रोटिन भयो, यो न्युक्लिक एसिडको पोलिमर हो, होइन यो एमिनो एसिडको पोलिमर हो, सरी प्रोटिन चाहिँ एमिनो एसिडको पोलिमर हो। न्युक्लिक एसिड भयो, यो न्युक्लियोटाइडको पोलिमर हो। न्युक्लिक एसिड भनेको डिएनए आरएनए जुन छ त्यो न्युक्लिक एसिड हो है, तिनीहरू नि जोडिएर बनेको हुन्छ न्युक्लियोटाइडहरू। अनि रबर भयो, नेचुरल रबर जुन रुखबाट हामीले निकालिन्छ है, यो सबै के हो त नेचुरल पोलिमर। जस्तै नेचुरल रबरलाई अलिक डिटेलमा हेऱ्यौँ भने यहाँनिर एउटा चिज हुन्छ प्रिन भन्ने हो, त्यो प्रिन चाहिँ नि, प्रिनको अब यहाँनिर स्ट्रक्चर दिएको छ, 2 मिथाइल ब्युटा 1,3 डाइन भनेको चाहिँ यस्तो देखिन्छ है। यनवटा चाहिँ नि तिम्रो, सरी प्रिन होइन आइसोप्रिन भन्छ, यनवटा तिम्रो आइसोप्रिनलाई जोड्यो भने अब यहाँ पोलिमराइजेसनद्वारा के भन्छ त पोलिआइसोप्रिन भन्छ। यही भनेको के हो त नेचुरल रबर हो है। यो एकदमै हाइली इलास्टिक हुन्छ, त्यसपछि टियर रेजिस्टेन्ट, च्यातिँदैन है। लो टेम्परेचरमा यसलाई लग्यौँ भने फ्लेक्सिबल जस्तो सेप दियो त्यस्तै सेप बस्छ। हाई टेन्साइल स्ट्रेन्थ, एकदमै तान्दा फेरि पनि केही हुँदैन, त्यही भएर यसलाई टायरहरू बनाउनु युज गरिन्छ है। नेचुरल रबर यही हो। अब टायर भन्दा बित्तिकै त थाहा भयो नि कस्तो चिजलाई नेचुरल रबर भन्छ भनेर, राइट। ओके, यहाँ दिएको छ, हेर तिमीहरूले। ओके, ल अब हामी हेरौँ सिन्थेटिक पोलिमर। सिन्थेटिक चाहिँ आर्टिफिसियल्ली मान्छेले बनाएको हो, यिनीहरू नेचुरल्ली एक्जिस्ट गर्ने थिएन है। सो अब यिनीहरूलाई अब पार्टिकुलर प्रोपर्टी दिन मिल्छ, जस्तै स्ट्रेन्थको रूपमा एउटा नयाँ पोलिमर बनाउनु मिल्यो, किनभने आर्टिफिसियल्ली बनाएको हो नि त, त्यही हिसाबको मोलिक्युलहरू, त्यही हिसाबको चाहिँ नि कन्डिसन राखेपछि डिफ्रेन्ट किसिमको पोलिमर हामीले आफै बनाउनु मिल्छ। सो बेसिकली आर्टिफिसियल्ली केमिकल प्रोसेसद्वारा हामीले सानो मोलिक्युलद्वारा बनाइयो पोलिमर भने त्यसलाई हामीले सिन्थेटिक पोलिमर भनेर भनिन्छ। Okay, PVC, polystyrene, nylon, Teflon, Bakelite, यो सबै के हो त सिन्थेटिक पोलिमरहरू हो। यिनीहरू सबैको बारेमा डिटेलमा हामी तलतिर पढिन्छ। जस्तै इक्जाम्पलको रूपमा अहिले पिभिसी हेऱ्यौँ भने यसको फुल फर्म हो पोलिभिनाइल क्लोराइड। यसमा भिनाइल क्लोराइड चाहिँ मोनोमरको रूपमा हुन्छ। भिनाइल क्लोराइड भनेको के होइन, क्लोरोइथिन हो। ओके, इथिन भनेपछि सीको बिचमा डबल बोन्ड हुनु पऱ्यो, अनि क्लोरो भनेपछि क्लोरिन हुनु पऱ्यो, र यहाँनिर सिएच अनि सिएच भयो है। ओके, सो यसैको चाहिँ नि पोलिमर चाहिँ हाम्रो पिभिसी हो है। यसरी बने यो सिङ्गल बोन्ड टुक्रियो, टुक्रेपछि कार्बनसँग एउटा एउटा बोन्ड बाँकी रह्यो, र यसरी कार्बनको चेन बन्यो है। पिभिसी पाइपमा, त्यसपछि इलेक्ट्रिकल इन्सुलेसनमा है, तारको बाहिर, अनि त्यसपछि केबललाई कभर गर्नलाई होइन, अरू अब फ्लोरिङ यानि कि भुइँमा यस्तो ठाउँमा युज हुन्छ पिभिसी है। अब हेर है, म्यानमेड जुन छ आर्टिफिसियल, यसलाई पनि डिफ्रेन्ट किसिममा बाँड्न मिल्छ कि है। अब आर्टिफिसियलले हामीले बनाउँदाखेरि कसरी बनेको छ त एक्ज्याक्टली त्यसलाई सिन्थेसाइज गर्दाखेरि बनाउँदाखेरि चाहिँ नि अब त्यो कुन मेथडबाट बनेको छ त्यही हिसाबले पनि हामीले पोलिमरलाई दुईवटा टाइपमा बाँड्न मिल्छ। एउटा हो एडिसन, एउटा हो कन्डेन्सेसन। एडिसनमा के हुन्छ त भन्दाखेरि युजल्ली अनस्याचुरेटेड मोनोमर हुन्छ, कार्बनको बिचमा डबल बोन्ड या ट्रिपल बोन्ड भएको खालको मोनोमर हुन्छ र यसमध्ये एउटा बोन्ड टुक्रिन्छ र कार्बनसँग एउटा एउटा बोन्ड फ्री हुन्छ। यही फ्री बोन्डमा नै यिनीहरू टाँसिन्छ भने त्यसरी टाँसिँदाखेरि के हुन्छ त कुनै पनि किसिमको बाई प्रोडक्ट त्यहाँनिर निक्लिन्न। र यदि त्यस्तो छ दुईवटा चाहिँ नि तिम्रो दुई वा दुईभन्दा बढी जस मल्टिपल तिम्रो मोनोमरहरू सँगै टाँसिएको छ बोन्ड ब्रेक भएर र कुनै पनि किसिमको बाई प्रोडक्ट बनेको छैन भने त्यसलाई हामीले एडिसन पोलिमर भनेर भनिन्छ। ओके, सो यिनीहरू form by repetitive addition of large number identical अथवा डिफ्रेन्ट पनि हुनसक्छ कहिलेकाहीँ। Unsaturated monomer usually containing carbon carbon double bond without elimination of any small molecule, यसलाई भनिन्छ हामीले एडिसन पोलिमर र प्रोसेसलाई एडिसन पोलिमराइजेसन भनेर भनिन्छ है। यसको इक्जाम्पल हामीले माथि दुईवटा हेरिसक्यौँ, पिभिसी र इथिन, पोलिइथिनमा हेरिसक्यौँ है। पोलिइथिनमा के थियो, इथिन थियो, यो कस्तो छ, अनस्याचुरेटेड डबल बोन्ड छ। ओके, यनवटा हाम्रो जुन इथिन छ अब त्यसलाई हामीले पोलिथिनमा कन्भर्ट गर्दा यो बोन्ड टुक्रिन्छ। ओके, यो बोन्ड टुक्रिसकेपछि CH2 र CH2 यो दुइटैसँग एउटा एउटा बोन्ड बाँकी रहन्छ। यहाँ आएर अर्को CH2 अर्को CH2 join हुन्छ। अब यहाँपछि यसरी जोइन हुँदा हुँदा यनवटा जोइन हुने भयो नि त हो। यसरी अब यहाँनिर सबै जोइन भइसकेपछि बाई प्रोडक्ट बन्ने त कुरै भएन है, बोन्ड ब्रेक भएर त्यही खाली बोन्डमा आएर टाँस्छ हो नि त, त्यहाँनिर बाई प्रोडक्ट बन्ने कुरा भएन। त्यसरी बाई प्रोडक्ट बनेन भने त्यो के हो त बेसिकली एडिसन पोलिमराइजेसन हो। यसलाई जनरल्ली यसरी रिप्रेजेन्ट गर्न मिल्छ, एउटा आर लेखिदिने यहाँनिर र यहाँनिर डबल बोन्ड बनाइदिने। अब आरको ठाउँमा जे पनि हुन पायो, यो केसमा एउटा हाइड्रोजन छ, पिभिसीको केसमा क्लोरिन थियो, एन सो है। इक्जाम्पलको रूपमा एडिसन पोलिमर हेर्ने भने पोलिथिन, पिभिसी, त्यसपछि हाम्रो पोलिटेट्राफ्लोरोइथेन अथवा टेफ्लन, पोलिस्टाइरिन, यो सबै के हो त एडिसन पोलिमरहरू हो है। जस्तै हाम्रो टेफ्लन यानि कि पोलिटेट्राफ्लोरोइथिनमा इथिन हुन्छ र चारवटा फ्लोरिन हुन्छ चारतिर है। अब यो हाम्रो मोनोमर भयो। पोलिमर चाहिँ यो बोन्ड टुक्रिन्छ र टुक्रेपछि यहाँ एउटा फ्री बोन्ड हुन्छ, त्यसले पोलिमर बनाउँछ है। पिभिसी मैले भनिसकेँ, पोलिथिन भनिसकेँ। अब पोलिस्टाइरिनमा हाम्रो स्टाइरिन हुन्छ। स्टाइरिन भनेको केही पनि होइन, जस्ट बेन्जिनको रिङ अथवा C6H5 भन्नु पनि भयो यसलाई। यसको एउटा टुप्पामा CH double bond CH2 हुन्छ, यसमा पनि यो डबल बोन्ड टुक्रिन्छ र यहाँ एउटा एउटा बोन्ड खाली हुन्छ, त्यही बोन्डमै हाम्रो के भएर बसिन्छ त भन्दाखेरि यसरी पोलिमराइजेसन भइदिन्छ है। सो यो पोलिस्टाइरिन यस्तो हुन्छ। ओके, त्यो भयो है त। यसमा कुनै पनि किसिमको मलिक्युल निक्लिन्न भनेर बुझ्नु पऱ्यो है बाई प्रोडक्टको रूपमा। अनि अर्को हुन्छ कन्डेन्सेसन पोलिमर, यो ठ्याक्क उल्टो, यहाँनिर चाहिँ कुनै किसिमको स्मल मलिक्युल चाहिँ इलिमिनेट हुन्छ एभ्री टाइम। एभ्री टाइम दुईवटा जोडियो, त्यो दुईवटामा अर्को आएर जोडियो भने हरेक पटक जोडिँदाखेरि त्यहाँनिर एउटा सानो मलिक्युल इलिमिनेट हुन्छ। त्यो सानो मलिक्युल हाइड्रोक्लोरिक एसिड पनि हुन पायो, वाटर हुन पायो, एमोनिया हुन पायो, कार्बन डाइअक्साइड, अल्कोहल हुन पायो है। सो यसरी रिपिटेड कन्डेन्सेसन रियाक्सन यानि कि एउटा केही इलिमिनेसन हुने रियाक्सनबाट मोनोमरहरू टाँसिन्छ भने त्यस्तोलाई हामीले भनिन्छ कन्डेन्सेसन पोलिमर है। ओके, ल, so small molecule H2 HCl जे पनि हुन पायो है। यसको इक्जाम्पल एउटा नाइलन 6,6 भयो, एउटा चाहिँ नि हाम्रो टेरिलिन भन्ने भयो, ब्याकेलाइट भयो है। अब यसको तलतिरै म देखाइदिन्छु एक्ज्याक्टली कसरी हुन्छ भनेर, किनभने यो अलिक कम्प्लेक्स हुन्छ कि कस्तो हुन्छ यो कम्प्लेक्स हुन्छ, त्यही भएर देखाउँदाखेरि अलिक बुझिन्न। म यो नाइलन 6,6 को चाहिँ एक्ज्याक्टली देखाइदिन्छु। त्यो हरेकचोटि टाँसिँदाखेरि पोलिमर भन्दा हरेक पटक टाँसिँदाखेरि चाहिँ कन्डेन्सेसन रियाक्सन हुन्छ त्यहाँनिर, यानि कि कुनै एउटा सानो मलिक्युल इलिमिनेट हुन्छ, बाहिर निस्किन्छ टाँसिन्छ, बाहिर निस्किन्छ टाँसिन्छ भनेर बुझ्नु पऱ्यो है। सो त्यही हो, two or more functional group भएको मोनोमरबाट बन्छ है। Okay, two or more functional group हुनैपर्छ, एउटा मात्र भएर हुँदैन। युजली कन्डेन्सेसन रियाक्सन हुन्छ अभियसली, अनि एउटा स्मल मलिक्युल इलिमिनेट हुन्छ है। अब on the basis of molecular force, यानि कि मलिक्युलको कस्तो फोर्स छ भनेर त्यो बेसिसमा पोलिमरलाई बाँड्ने भने फेरि दुई किसिमको हुन्छ, एउटा हुन्छ इलास्टोमर, एउटा हुन्छ फाइबर है। इलास्टोमरमा हाम्रो के हुन्छ भने इलास्टिक हुन्छ कि, त्यसलाई तन्काइयो भने त्यसले आफ्नो ओरिजिनल सेप गेन गर्छ। सो इलास्टोमर भनेको चाहिँ हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि जसलाई हामीले स्ट्रेच गर्न मिल्छ त्यस्तो खाले पोलिमर इलास्टोमर हो है। र स्ट्रेच गरिसकेपछि अब हामीले छोड्दाखेरि चाहिँ त्यो आफ्नो ओरिजिनल सेपमा आउनु पऱ्यो, इलास्टिक हुनु पऱ्यो कि बेसिकली है। जस्तै हाम्रो रबर जुन हुन्छ नेचुरल रबर जसबाट टायरहरू बन्छ त्यो इलास्टिक हुन्छ, राइट। अर्को हाम्रो नियोप्रिन भन्ने हुन्छ, त्यो पनि इलास्टिक नै हुन्छ। अब त्यो इलास्टिक किन हुन्छ त, लाइक इलास्टोमर्स यानि कि यस्तो खाले पोलिमर जुन स्ट्रेच हुनसक्छ है, फोर्स लगाउँदा किन त्यो तन्किन्छ अनि छोड्दाखेरि किन ओरिजिनल सेपमा आउँछ त भन्दाखेरि पोलिमरको यदि हामीले चाहिँ नि चेन हेर्ने हो भने त्यो चेन फ्लेक्सिबल हुन्छ। ओके, कस्तो हुन्छ? फ्लेक्सिबल हुन्छ र एकदमै लुजली कोइल हुन्छ, टाइट हुँदैन कि त्यो बोन्ड एकदमै लुज हुन्छ जसलाई हामीले तान्न मिल्छ है। र यहाँभित्र एकदमै small number of cross link हुन्छ, यानि कि पोलिमरको चेनको बिचमा यताबाट यता यताबाट यता यसरी क्रस भएको हुन्छ है। त्यही भएर फोर्स लगाउँदाखेरि त्यो चेन अनकोइल हुन्छ, स्ट्रेच हुन्छ, छोड्दाखेरि चाहिँ फेरि कोइल हुन्छ। इमेजिन, अब सिम्पल भाषामा बुझाइदिन्छु म है। जस्तै त्यो जति पनि हाम्रो चेनहरू छ त्यो चेनलाई स्प्रिङ जसरी बुझाउन। सो नर्मल हाम्रो दुईवटा चाहिँ नि पोलिमरको बिचमा जुन चेन छ त्यो डाइरेक्ट स्ट्रेट एउटा चाहिँ नि लाइन जस्तो नभएर कोइल भएको छ, यसरी स्प्रिङ जसरी घुमेको छ। अनि when you apply force on it, यदि यसमा फोर्स लगाउँछौँ भने यो हाम्रो कसरी कन्भर्ट हुन्छ त, यसरी हाम्रो कन्भर्ट हुन्छ, यानि कि स्ट्रेच हुन्छ। र जब यसमाबाट फोर्स तिमीले छोड्छौ, छोड्दा बित्तिकै फेरि यो के हुन्छ त, कोइलमा कन्भर्ट हुन्छ। सो कोइलिङबाट अनकोइलिङ, अनकोइलिङबाट कोइलिङ हुन्छ। के को कारणले गर्दा त, चेनहरू फ्लेक्सिबल र कोइल भएको कारणले गर्दा, क्रस लिङ्क भएको कारणले गर्दा, त्यही भएर हाम्रो के हुन्छ त, इलास्टोमर तन्किन्छ है। अर्को हुन्छ हाम्रो फाइबर। फाइबर चाहिँ हाम्रो तन्किँदैन, ओके, एकदमै थोरै हुन्छ कि यसमा इलास्टिसिटी। जस्तै नाइलोन अथवा तिम्रो रेयोन भन्ने हुन्छ अर्को है, अर्को हाम्रो एस्राइलिक भन्ने हुन्छ, पोलिस्टर भन्ने हुन्छ। यिनीहरूबाट युजल्ली हाम्रो कपडा रोपहरू हामीले बनाइन्छ कि। सो यिनीहरू स्ट्रङ हुन्छ एकदमै है, तान्दाखेरि सितिमिति छिन्दैन कि। सो त्यो तान्दाखेरि छिनेन भने त्यसलाई हामीले हाई टेन्साइल स्ट्रेन्थ भएको फाइबर भनेर भन्छौँ है। सो कुनै पनि पोलिमर छ त्यसलाई तान्दाखेरि छिनेन भने हामीले टेन्सन लगाउँदा नछिनेको हो, त्यसलाई हामीले हाई टेन्साइल स्ट्रेन्थ भएको पोलिमर भन्नु मिल्छ। So fiber is just like that है। स्टिफ हुन्छ, एकदमै ड्युरेबल हुन्छ, इलास्टिसिटी लो हुन्छ इलास्टोमरको अभियसली कम्पेरिजनमा। जुन चेन हुन्छ त्यो क्लोजली प्याक्ड हुन्छ, कोइल्ड हुँदैन है, अथवा फ्लेक्सिबल हुँदैन र लङ हुन्छ। त्यही भएर पहिल्यैदेखि त्यो तन्किसकेको छ, अब त्यसलाई तानेर अझ फर्दर मोर तन्किँदैन त्यो है। र अर्डर हुन्छ बढी, क्रिस्टलाइन अरेन्जमेन्ट हुन्छ पोलिमरको, कोइल्ड हुँदैन, क्रस लिङ्कहरू हुँदैन है। र मोलिकुलर फोर्स पनि स्ट्रङ हुन्छ, त्यसले गर्दा पनि तान्नलाई हामीलाई गाह्रो हुन्छ है। जस्तै इक्जाम्पलमा नाइलन रोप यस्तो खालको रस्सी तिमीहरूले देखेको होला। सो यो अथवा नाइलनको त कपडाहरू बन्छ भन्ने हामी सबैलाई थाहा छ। सो बेसिकली त्यो फाइबर हो है। र यो जुन भनेको छ गुड रेजिस्टेन्स टु एब्रासन, यो भनेको बेसिकली स्क्र्याचहरू पनि हुँदैन भन्न खोजेको कि है। अब हामी केही पोलिमरहरू हेरौँ है त, इक्जाम्पल। सो सुरुमा हामीले हेर्छौँ पोलिथिन। पोलिथिन हामी सबैलाई थाहा छ है, इथिनको पोलिमर हो, इथिनको पोलिमर ओके। सो मोनोमरको रूपमा हाम्रो इथिन अथवा इथाइलिन युज हुन्छ, त्यही भएर यसलाई पोलिइथाइलिन पनि भन्छ है। एउटै हो, पोलिइथाइलिन र पोलिइथिन एउटै हो है, नझुक्किनु। सो त्यही हो, मैले अहिले बुझाइसकेँ, एडिसन पोलिमराइजेसन हुन्छ यहाँनिर ओके। अब यसको युजेस हेर्ने हो भने धेरै ठाउँमा युज हुन्छ। जस्तै हाम्रो डिफ्रेन्ट किसिमको हुन्छ कि भाइ the way यो पोलिथिन पनि है। पोलिथिन एउटै किसिमको होइन, हामीले पोलिथिन भन्दा बित्तिकै प्लास्टिक ब्याग बुझ्छौँ है, यस्तो खाले प्लास्टिक ब्याग, यो पनि हो एउटा पोलिथिन हो कि, यो पनि हो एउटा पोलिथिन। तर हाम्रो त्यहाँनिर धेरै किसिमको अरू पनि पोलिथिन हुन्छ है। जस्तै हाम्रो डस्टबिनहरू जुन बन्छ है, त्यो पनि पोलिथिनबाटै हाम्रो बन्ने भयो, तर त्यो अर्कै खाले पोलिथिन हो है। त्यसपछि हाम्रो प्याकेजिङ मटेरियल जुन वायरमा इन्सुलेसन हुन्छ त्यो, कन्टेनरहरू, प्लास्टिक ब्यागहरू, अरू हाउस होल्ड आइटमहरू चाहिँ हाम्रो पोलिथिनबाट बनेको हुन्छ है। र अब डिफ्रेन्ट किसिमको मटेरियल हुन्छ कि तिमीले चाहिँ नि तिम्रो घरमा जुन जग छ त्यो जग, अब यहाँनिर बकेट अथवा बाल्टी भनौँ, तिम्रो घरमा बनेको बाल्टी पोलिथिनबाटै बनेको छ भन्ने हुँदैन, अरूबाट पनि बन्छ, अरू पनि टन्नै पोलिमर छन् कि जुन पनि तिनीहरूले युज गर्न मिल्छ, तर बकेट पनि बनाउन चाहिँ मिल्छ, नमिल्ने होइन है। सो मेनली हाम्रो प्लास्टिक ब्याग चाहिँ बुझ्नु पऱ्यो, कन्टेनरहरू बुझ्नु पऱ्यो है। ल ओके, अब हाम्रो हेरौँ पिभिसी है।
यानि कि पोलिभिनाइल क्लोराइड। यो पनि मैले अहिले भनिसकेँ। पिभिसी भन्दा बित्तिकै तिमीले पाइप बुझ्न पऱ्यो। यो पाइप जुन छ नि देख्छौ नि, यसलाई पिभिसी पाइपै भन्छ कमनली पनि। सो यसको सबैभन्दा बेस्ट इक्जाम्पल नै हो यो प्लम्बिङ पाइप। अनि केबलको इन्सुलेसनमा नि यसलाई युज गरिन्छ। ओके, त्यहाँपछि विन्डोहरू, डोर फ्रेमहरू पनि बनाउन, किनभने यो अलिक साह्रो हुन्छ कि है, यो कस्तो हुन्छ त स्ट्रङ हुन्छ यो, र कुनै पनि केमिकलले यसमा त्यस्तो खासै रियाक्सनै गर्दैन कि। त्यही भएर त हामीले लाइक त्यस्तो पानी रनिङ भइराख्ने ठाउँमा पाइपलाई किन राखिन्छ त भन्दा, यो खाले पाइपलाई किन राखिन्छ त भन्दाखेरि कुनै पनि पानीसँग अथवा कुनै पनि केमिकलसँग सितिमितिले रियाक्सन गर्दैन, त्यही भएर यो ड्युरेबल हुन्छ र स्ट्रङ पनि हुन्छ यो। त्यही भएर यसलाई फ्लोरिङमा पनि युज गर्न मिल्यो है, रेनकोटमा अथवा सिन्थेटिक लेदर बनाउन है, लेदर जस्तै मटेरियल जुन ल्याबमा बनाइएको त्यो सिन्थेटिक लेदर हो, त्यो बनाउन, क्रेडिट कार्डहरू बनाउन हामीले युज गरिन्छ। यसमा हाम्रो भिनाइल क्लोराइड यानि कि क्लोरोइथिन चाहिँ हामीले मोनोमरको रूपमा युज गरिन्छ। यो पनि एडिसन पोलिमराइजेसन हो। ओके, ल पिभिसी भयो। अर्को हामी हेरौँ टेफ्लोन। टेफ्लोनलाई पिटिएफई पनि भन्छ, यानि कि पोलिटेट्राफ्लोरोइथिन। ओके, इथिनमा चारवटा फ्लोरिन हुन्छ। यो पनि हाम्रो एडिसन पोलिमर नै हो है। यस्तो हुन्छ यसको मोनोमर चाहिँ, यो पनि मैले अहिले बुझाइसकेँ तिमीहरूलाई। र यसको बेस्ट इक्जाम्पल हाम्रो के हो त, जुन प्यानमाथि लेयर हुन्छ है, तिमीहरूले नन स्टिक प्यान जुन हुन्छ नि, कुनै प्यान अथवा राइस कुकरहरूमा नन स्टिक छ भने चाहिँ त्यसको माथि जुन लेयर हुन्छ जसले त्यसलाई नन स्टिक बनाएको हुन्छ त्यो नन स्टिक चाहिँ टेफ्लोन हो। ओके, सो त्यो के हो त, टेफ्लोन हो अथवा टेट्राफ्लोरो इथिनको पोलिमर हो, पोलिटेट्राफ्लोरो इथिन हो है। र यसलाई किन चाहिँ नि कुकवेयरको माथि टाँस्ने त भन्दाखेरि यसलाई हिटले केही पनि असरै गर्दैन कि, एकदमै चाहिँ नि यो केमिकल रेजिस्टेन्ट हुन्छ। एक त यसमाथि जुनसुकै खाना तिमीले हाल, त्यो चाहे त्यो खाना एसिडिक होस्, चाहे त्यो खाना बेसिक होस्, चाहे त्यसमा तेल हाल, केही रियाक्सन हुन्न कि। अनि त्यो रियाक्सन नभएपछि खाना पकाउन केही भएन है। यदि यसले खानासँग रियाक्सन गरिदियो भने त फेरि ल्याङ भइहाल्यो नि त, खाना पकाउन लास्ट टेफ्लोनले रियाक्सन गरेर खाना त अर्कै खाले पाक्यो है, त्यो खाएर मान्छे नै ढल्यो भने त साइको भइहाल्यो। त्यही भएर यस्तो खाले चिजमा कुकवेयरमा यसलाई युज गरिन्छ, किनभने यो कस्तो हुन्छ त भन्दाखेरि एकदमै हिट रेजिस्टेन्ट हुन्छ, लो फ्रिक्सन हुन्छ, चिल्लो हुन्छ कि सर्फेस है, कुनै पनि किसिमको फ्रिक्सन हुँदैन र केमिकल रेजिस्टेन्स पनि एकदमै राम्रो हुन्छ है। ल, अनि अर्को एउटा इक्जाम्पल यो पनि हो, तिमीहरूले जुन त्यो पाइपमा भेट्ने एउटा सेतो सेतो टेप देखेको छौ नि, त्यो पनि तिम्रो यसबाटै बनेको हुन्छ, टेफ्लोनबाटै बनेको हुन्छ है। ल, अर्को हाम्रो छ पोलिस्टाइरिन। योभन्दा बित्तिकै जुन त्यो फर्म हुन्छ, फर्म बुझ्नु पऱ्यो कि, जुन हामी बच्चामा खेल्थ्यौँ नि, ओ यो खाले फर्म, टिभीहरू यताउता प्याकेजिङ गर्दाखेरि वरिपरि यो हालेर पठाउँछ नि होइन, अनि यसलाई हामीले यसो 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 गर्दाखेरि उड्छ नि यसको सानो सानो टुक्रा। यही फर्म जुन छ यो फर्म हाम्रो पोलिस्टाइरिन हो है। एकदमै रिजिड हुन्छ, साह्रो हुन्छ है, यसमा चाहिँ नि सितिमिति यो फुट्दैन, यसमा त तिमी ठ्याच्च बस्यो भने पनि खासै केही हुँदैन है। तर यो एकदमै लाइट वेट हुन्छ अनि इन्सुलेटिङ प्रोपर्टी एकदमै बेस्ट हुन्छ क्या यसको है। यसलाई चाहिँ नि तिमीले घरको पुरै भित्तामा हालिदियौ भने यसले घरको टेम्परेचरलाई मेन्टेन गरिदिन्छ, बाहिरबाट हिट भित्र आउन दिँदैन। र प्लस इन्सुलेटिङ भन्दा बित्तिकै अब इलेक्ट्रिसिटीको इन्सुलेसन पनि बेस्ट हुन्छ यसले है। त्यही भएर यसलाई चाहिँ नि अब यसको अभियसली मैले अहिले बुझाइसकेँ, मोनोमर चाहिँ स्टाइरिन हुन्छ जुन भनेको फिनाइल इथिन हो। सो जुन हाम्रो बेन्जिन छ यसमाथि सिएच अनि डबल बोन्ड CH2 जुन छ यसलाई हामीले स्टाइरिन भनिन्छ। सो यहाँबाट यो पोलिमर बनेको हुन्छ, एडिसन पोलिमर हो। र यसको अर्को एउटा इक्जाम्पल जुन आजभोलि एकदमै युज हुन्छ त्यो भनेको यस्तो खाले भाँडाहरू जुन हुन्छ है, यस्तो खाले भाँडाहरू पनि फर्मले बन्छ क्या आजभोलि है। युजल्ली नेपालमा त त्यति धेरै युज भएको मैले देखाएको छैन यो होइन, नेपालमा अझै पनि त्यो अर्कै खाले प्लास्टिकको या पेपरको युज भइरहेको हुन्छ। तर बाहिरतिर चाहिँ मोस्टली यो जुन फर्म टाइपको हुन्छ कि एकदमै लाइट वेटको भाँडाहरू पनि बन्छ कि त्यसबाट है। सो यो डिस्पोजेबल कटलेरीहरू, खानेकुरा खाने जुन भाँडाहरू छ त्यो बनाउन, प्याकेजिङ गर्न, अभियसली इन्सुलेसन गर्न होइन, कन्टेनरहरू बनाउन अनि इलेक्ट्रिकल प्रोडक्टमा पनि यसलाई युज गरिन्छ पोलिस्टाइरिनलाई है। अर्को हामी हेरौँ नाइलोन 6,6। बेसिकली नाइलोन मात्र भनेर बुझ्दा पनि भयो। खासमा जुन नाइलोन भनेर हामीले नर्मल्ली सुनिन्छ नि त्यो डिफ्रेन्ट किसिमको नाइलोन हुन्छ कि, त्यसमध्ये एउटा मोस्ट कमनली युज हुने नाइलोन चाहिँ नाइलोन 6,6 हो है। र यो चाहिँ एउटा कस्तो हो त कन्डेन्सेसन पोलिमर हो, किनभने यो जब बन्छ नि हरेक पटक के हुन्छ त भन्दाखेरि यसले एउटा कुनै सानो मोलिक्युल छोड्छ अथवा सानो मोलिक्युल के गर्छ त भन्दाखेरि इलिमिनेट गर्छ। र यसको केसमा मोनोमरहरू हाम्रो के के युज हुन्छ त भन्दाखेरि दुई किसिमको मोनोमर युज हुन्छ। एउटालाई भनिन्छ हामीले हेक्सानेडियोइक एसिड अथवा एडिपिक एसिड। ओके, अर्कालाई भनिन्छ हेक्सेन 1,6 डाइएमाइन। ओके, अथवा हेक्सामिथाइलिन डाइएमाइन भनेर भनिन्छ। अब यो यस्तो देखिन्छ, दुईतिर कार्बोक्सिलिक एसिड हुन्छ, बिचमा तिम्रो के हुन्छ त भन्दाखेरि CH2 चारवटा हुन्छ है। भने यतातिर चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि तलतिर यहाँनिर दुईतिर अमाइन हुन्छ, यहाँ बिचमा छवटा CH2 हुन्छ। दुइटैमा हेऱ्यो भने कार्बनको सङ्ख्या 6 छ, यसमा पनि 6 छ, त्यही भएर यसलाई नाइलन 6,6 भनेको है। र यो दुइटा के हुन्छ त भन्दाखेरि रियाक्सन गर्छ। ओके, यहाँनिर हेर त, यो दुइटा रियाक्सन गर्छ है। रियाक्सन गरिसकेपछि यिनीहरू के हुन्छ त भन्दाखेरि टाँसिन्छ। ओके, यिनीहरू पहिला टाँसिन्छ र यिनीहरू टाँसिएको जुन छ नि त्यसले नै तिम्रो के बनाउँछ त पोलिमर बनाउँछ। सो बेसिकली जब यिनीहरू दुइटा रियाक्सन गर्छ एउटा सुइटेबल कन्डिसनमा, जुन हाम्रो एडिपिक एसिड छ त्यसमा कार्बोक्साइल ग्रुप छ, राइट। अनि त्यसपछि हाम्रो जुन तलतिर छ यसमा अमाइन ग्रुप छ, यो दुइटाले रियाक्सन गर्छ। यो दुइटा रियाक्सन गरेर एक आपसमा जब टाँसिन्छ नि, टाँसिँदाखेरि चाहिँ नि हाम्रो के हुन्छ त भन्दाखेरि एउटा लिङ्केज बन्छ, जुन हाम्रो C double bond O OH छ यतापट्टि र यतापट्टि हाम्रो अमाइन छ, यानि कि NHHNH2। यो दुइटा के गर्छ त भन्दाखेरि जब रियाक्ट गर्छ, रियाक्ट गर्दाखेरि यसबाट चाहिँ नि तिम्रो CO अनि NH आउँछ। भन्नुको मतलब चाहिँ नि CO यतापट्टि हाम्रो NH आउँछ। यस्तो गर्दाखेरि यहाँनिर तिमीले हेऱ्यौ भने दुईवटा हाइड्रोजन र एउटा अक्सिजन बाहिर निक्लेको छ, गन त तिमीहरूले ठ्याक्कै त्यही निक्लेको छ। त्यही भएर हरेक पटक चाहिँ नि यिनीहरू जोडिँदाखेरि के हुँदो रहेछ त एउटा हाइड्रोजन सरी एउटा वाटरको एटम सरी मलिक्युल चाहिँ इलिमिनेट हुने रहेछ। र यसरी एउटा वाटरको मलिक्युल इलिमिनेट हुने भएको हुनाले यसलाई हामीले कन्डेन्सेसन पोलिमराइजेसन भनेर भनिन्छ है। ओके, ल सो बेसिकली के भयो त भन्दाखेरि हाम्रो एडिपिक एसिड र हाम्रो हेक्सेन डायमाइन जुन छ यो दुईवटा रियाक्सन गर्यो। ओके, रियाक्सन गर्दाखेरि यहाँबाट पानी निक्लियो, H2O बन्यो र यिनीहरूको एउटा कम्बाइन्ड के बन्यो त भन्दाखेरि एउटा स्ट्रक्चर बन्यो है। यसमा आएर फेरि अर्को चाहिँ नि हाम्रो एडिपिक एसिड र हाम्रो चाहिँ नि के त भन्दाखेरि हेक्सेन डायमाइन मिसिँदाखेरि यसबाट फेरि वाटर निक्लिन्छ र त्यो आएर यसमा जोडिन्छ। यसरी जोडिँदा जोडिँदा हाम्रो लङ पोलिमरको चेन बन्छ है। ल सो यिनीहरू जतिवटा जोडिन्छ नि त्यतिवटै हाम्रो के हुन्छ त भन्दाखेरि H2O यहाँ निक्लिन्छ, एभ्री टाइम निक्लिन्छ कि है। ल सो यही हो। अब हामीलाई नाइलन त थाहा नै छ, नाइलनबाट कपडा बन्छ, फाइबर हो भनेर बुझ सक्यो। सो टेक्सटाइल बनाउन मिल्यो, त्यसलाई बुनेर रोप बनाउन मिल्यो, parachute, seat belt, carpet, mechanical part जेसुकै पनि हामीले बनाउनु मिल्यो है। सो यहाँनिर देख्न सक्छौँ कार्पेट बनाउनु मिल्यो, यो फाइबर यो जुन छ यो पनि नाइलनबाटै बनाउनु मिल्छ है। त्यसपछि फिसिङ नेट भयो है। सो डिफ्रेन्ट किसिमको चिजहरू हामीले बनाउनु मिल्छ है। र यसमा एकदमै टेन्साइल स्ट्रेन्थ हाई हुन्छ, यसलाई यसरी तान्दा पनि चेतिन्न, इलास्टिसिटी ठिक्कको हुन्छ, गुड इनफ हुन्छ, एकदमै स्टिफ पनि हुँदैन, एकदमै के पनि हुँदैन त भन्दाखेरि तन्किने पनि हुँदैन। एब्राजियन रेजिस्टेन्ट एकदमै हाई हुन्छ, भन्नुको मतलब चाहिँ यसलाई स्क्र्याच यताउति गर्दा पनि खासै चेतिने डर हुँदैन। हिट रेजिस्टेन्स पनि ठिकै हुन्छ, त्यस्तो खतरा त हुँदैन तर ठिकै हुन्छ है। अर्को हाम्रो छ ब्याकेलाइट। ब्याकेलाइट भन्दा बित्तिकै जुन हाम्रो कुकरको बिँड छ नि, यो बुझ्नु पऱ्यो, कालो कालो जुन हुन्छ साह्रो हुन्छ त्यो होइन, एकदमै हार्ड हुन्छ कि कुकरको बिँड, त्यसले टाउको ड्याममा हान्यो भने दुख्छ नि। सो एकदमै साह्रो हुन्छ यो भनेर बुझ्नु पऱ्यो ब्याकेलाइट चाहिँ। र इन्सुलेसन एकदमै बेस्ट हुन्छ, किनभने कुकरको बिँडमा किन हाल्यो त्यो तात्छ, हाम्रो हात नतातोस् भनेर हो नि त। सो भित्रको मेटल ताते पनि त्यसले त्यो हिटलाई बाहिर आउन दिँदैन कि, त्यही भएर इन्सुलेसन एकदमै बेस्ट हुन्छ यसको, हिट रेजिस्टेन्ट हुन्छ र नन कन्डक्टिभ हुन्छ, यसले केही पनि हिट इलेक्ट्रिसिटी केही पनि कन्डक्ट गर्दैन, त्यही भएर यसलाई धेरै ठाउँमा हामीले युज गरिन्छ है। यसरी हाम्रो ज्वेलरी बटनहरू बनाउनु पनि युज गरिन्छ, यिनीहरू पनि साह्रो साह्रो हुन्छ। अनि हाम्रो चाहिँ नि अटोमोबाइलको डिफ्रेन्ट पार्टहरू बनाउन हेल्प गर्छ यसले। यसले यस्तो जुन यो पुलमा अथवा स्नुकरमा खेल्ने जुन बिलियर्ड बोर्ड हुन्छ यो बनाउन हेल्प गर्छ है। यस्तो घडीहरूको यो बाहिरको कभरिङ बनाउन, साह्रो साह्रो मटेरियलहरू धेरै जसो यसबाटै बनेको हुन्छ है। र यसलाई हेऱ्यो भने यो पनि एउटा कन्डेन्सेसन पोलिमर नै हो, यो चाहिँ फिनोल र फर्मल्डिहाइडले बन्छ है। त्यसरी मैले माथि जुन देखाएको थिएँ एडिपिक एसिड र हाम्रो केले बनेको थियो त भन्दाखेरि हेक्सेन डायमाइन, के थियो हेक्सेन डायमाइनै थियो है, हेक्सेन 1,6 डायमाइनले बनेको थियो भने यो चाहिँ सेम हो, यो पनि यसमा पनि H2O नै इलिमिनेट हुन्छ र यसमा फेनोल र फर्मल्डिहाइडले यो बनेको हुन्छ। यो किन हार्ड हुन्छ त भन्दाखेरि क्रस लिङ्किङ एकदमै टाइट हुन्छ कि यहाँनिर चेनहरू फ्रिली मुभ गर्नै सक्दैन, त्यही भएर एकदमै टाइटली चाहिँ नि त्यो पोलिमरको चेन बसेको हुनाले यसलाई न हिटले असर गर्छ है, न इलेक्ट्रिसिटीले यसलाई छिनेर जान सक्छ। त्यही भएर हिट र इलेक्ट्रिसिटीको बेस्ट इन्सुलेटर हुन्छ यो, र हार्ड र एकदमै रिजिड हुन्छ, चेनहरू मुभ फ्रिली गर्नु मिल्दैन। त्यही भएर यसलाई इलेक्ट्रिकल स्विचेस पनि यसको एउटा बेस्ट इक्जाम्पल हो बाई the way. जुन इलेक्ट्रिकल प्याट प्याट पार्छौ तिमीहरूले, त्यो पनि यसले नै बनेको हुन्छ, साह्रो हुन्छ नि त्यो पनि, त्यो नि यसैले बनेको हुन्छ। स्विच बोर्ड भयो, प्लगहरू भयो, काइँयो पनि यसबाट बनाउनु मिल्छ है, टेलिफोन केसिङ भयो, कुकिङ युटेन्सिल, यो धेरै कुरा यसबाट बनाउनु मिल्छ ब्याकेलाइटबाट है। ल, सो हाम्रो यति नै थियो पोलिमरको बारेमा है। अब नेक्स्ट हाम्रो टपिक चाहिँ डाइज हो, त्यो चाहिँ म अर्को भिडियोमा तिमीहरूलाई पढाउँछु है त। ल, सबैजनालाई bye bye, love you all.